सज्जन, भागवतले हामीलाई अनासक्त भावले रहने ज्ञान दिएको छ। जबसम्म जीवात्मा, यो मनुष्य यो संसारमा अनासक्त भावले रहँदैन तबसम्म मुक्ति सम्भव हुँदैन। श्रीमद् भागवतले त गर्जना गरी गरी कराई कराई सबैलाई संकेत गरेको छ कि अनासक्त भावले रहने प्रयत्न गर। राजा परीक्षितको राज्य मोह, यत्रो ठुलो राज्य मोहबाट मुक्त गराएर, मनमा विरक्ति उत्पन्न गराएर, ज्ञानको उदय गराएर अनि परमात्मा भक्तिको उदय गराएर राजा परीक्षितको आत्मालाई मुक्ति हुनका लागि सबल बनाउनु भएको छ श्री शुकदेवजी महामुनिले भागवतका माध्यमबाट। यो 7 दिनका भागवतका गाथाका माध्यमबाट एउटा राजाको मोह सानो हुँदैन। साधारण मनुष्यको थोरै सम्पत्ति सानो परिवारमा त यति मोह हुन्छ र मर्ने बेलामा त्यही सम्पत्ति त्यही परिवारको सम्झना आउँछ, त्यही गृहस्थ त्यही संसारको सम्झना आउँछ र कर्मबन्धनमा मनुष्य बाँधिरहन्छ। तर राजाको मोह भने साधारण गृहस्थीको भन्दा धेरै ठुलो मोह हुन्छ। राज्यको मोह हुन्छ, सेनाको मोह हुन्छ, आफ्नो सञ्चित कोषको मोह हुन्छ, आफ्नो राज्यको संरक्षणको मोह हुन्छ। अनेक प्रकारका मोहले उसका इष्टमित्र, बन्धु बान्धव, प्रजा, मन्त्रीमण्डल प्रत्येकसँग ठुलो मोहको बन्धनमा बाँधिएको हुन्छ राजा। यस्तो चारैतिरबाट मोहका जन्जालमा फसेको बाँधिएको व्यक्तिलाई मुक्त गराउनु सहज कार्य होइन। श्री शुकदेवजी महामुनिका निमित्त राजा परीक्षितलाई 7 दिनका ज्ञान उपदेशद्वारा यस्तो मोहजालबाट मुक्त गराउन बडा कठिन कार्य थियो। सर्वसाधारण गुरुले त सम्भव नै भएन। त्यहाँ हजारौं ऋषि महर्षिहरू थिए, प्रयत्न सबैले गरेका थिए, तर राजा परीक्षित सन्तुष्ट हुन सकेनन्। शुकदेवजी महामुनिको आगमन भयो। शुकदेवजीले राजा परीक्षितलाई सन्तुष्ट गराउनु भयो र 7 दिनमा मोहभङ्ग गराइदिनु भयो। केवल राजपाट, संसार, प्रजा, सञ्चित कोष, सेना, राज्यबाट मात्र होइन, आफ्नै शरीरबाट, यी इन्द्रियहरूबाट, मन बुद्धिबाट पनि मोहमुक्त गराइदिनु भयो राजा परीक्षितलाई। यो दिव्य ज्ञान उपदेश हो श्रीमद् भागवत। त्यसैले त श्रीमद् भागवत सद्यो मुक्ति प्रदान गर्ने ग्रन्थ मानिन्छ। आत्मकल्याणका निमित्त सबैभन्दा श्रेय उत्तम साधन श्रीमद् भागवत त्यसैले मानिन्छ। संसारबाट विरक्तिको उदय नभएसम्म, संसारलाई नचिनेसम्म अनि परमात्मालाई, ईश्वर र प्रकृतिको भेदलाई नजानेसम्म संसारमा अनासक्त भावको उदय हुँदैन। जबसम्म यी चित्तवृत्तिहरू संसारिक मिथ्या, नश्वर, क्षणभङ्गुर, भोलि नष्ट भएर जाने वस्तुमा आसक्ति राखेर तिनैको सङ्ग्रहमा लागिरहन्छन् तबसम्म मुक्ति सम्भव हुँदैन। हजारैचोटि भागवत सुने पनि पढे पनि त्यसको मुक्ति सम्भव हुँदैन। पहिलो कुरो त श्रीमद् भागवत सुनेर मात्र हुँदैन, श्रीमद् भागवत सुन्नुभन्दा पनि मनन चिन्तन गर्ने विषय हो। सुनेर ज्ञानार्जन गर्ने हो अनि मनन चिन्तन चाहिँ आफै गर्ने हो। सुन्दाखेरि कति हुन्छ भने एउटा वक्ताले आफ्नो ज्ञान र समयअनुसार जति दिएको हुन्छ त्यति मात्र सुन्न पाइन्छ, तर त्यसको गहिराइमा डुब्नका निमित्त आफै अध्ययन गरेर, आफै मनन गरेर, आफै चिन्तन गरे मात्र भागवतको रहस्यलाई बुझ्न सकिन्छ। यो रहस्यै रहस्यले भरिएको ग्रन्थ। अनासक्त भावमा कसरी रहने त आजको विषयवस्तु।
संसारमा अनासक्त भावको उदय कसरी गर्ने त? यसरी संसारमा बाँधिएका छौँ हामी। सबैभन्दा पहिला त हाम्रो मनले हामीलाई बाँधेर राखेको छ। मनका अधीनमा छन् सबै इन्द्रियहरू, अनि इन्द्रियका अधीनमा शरीर छ। शरीरले इन्द्रियहरूलाई पोषण गर्ने, इन्द्रियहरूले मनलाई पोषण गर्ने, अनि त्यो सधैँ मदोन्मत्त भएको मन शरीरकै भोगमा, सांसारिक भोगमा, विषयकै भोगमा उन्मत्त भएर आफू नजिक रहेको परमात्मातिर त कतै सोच्दै सोच्दैन, सोच्दै सोच्दैन। जसरी राति देखिएका सपनाहरू प्रातःकाल भएपछि, दिउँसो भएपछि त्यो सपनालाई सोचेर कोही बस्दैन, अथवा मनमा कल्पना गरिएका मनोरथहरू, ती मनोरथहरूलाई लिएर दिनमा कोही त्यसलाई सोचेर बस्दैन। दिनका आफ्नै काम, आफ्नै रमझम, आफ्नै व्यवस्था, दिनको संसार, दिनको व्यवहारमा मस्त हुन्छ र राति देखिएका सपना पनि बिर्सिन्छ र मनका मनोरथहरू पनि बिर्सिन्छ। त्यस्तै यो मन पनि विषय भोगमा आसक्त भइसकेपछि जानेर पनि अज्ञानी जस्तो भएर नजिकै भएको आत्मालाई उसले जान्न, चिन्न र आफ्नो स्वरूपलाई जान्न सक्दैन। मनोनिग्रह बडा ठुलो भूमिका रहन्छ। मनको जबसम्म निग्रह गरिँदैन, मनलाई जबसम्म सम्झाइँदैन, बाँधिँदैन, मन आफ्ना वशमा गरिँदैन, तबसम्म अनासक्त भावको उदय हुँदैन। अनासक्त भाव रहनका निमित्त धेरै ज्ञान ठाउँ ठाउँमा भागवतमा अनेक प्रसङ्गद्वारा सङ्केत गरिएको छ। प्रहलादजीलाई पनि अनासक्त भावमा रहनका निमित्त प्रहलाद चरित्रमा पनि धेरै ठाउँ प्रसङ्गहरू आएका छन्। त्यस्तै भगवान श्रीकृष्णको उपदेश उद्धवजीलाई पनि अनासक्त भावलाई रहनका निमित्त अनेक ज्ञानको आवश्यकता भनेर यहाँ दत्तात्रेय महामुनिका 24 गुरुहरूका विषयमा भगवानले उद्धवजीलाई सम्झाउनु भएको छ। त्यस्तै अनासक्त भावमा रहने उपायका निमित्त एउटा उदाहरणमा एउटा तितिक्षु ब्राह्मणको उपाख्यान पनि आएको छ। एकादश स्कन्धमा प्रसङ्ग आउँछ। यो मन सदैव सांसारिक वस्तुतिर आकर्षित हुन्छ र धन आर्जन गर्नमा लाग्छ। धन बडा दूषित वस्तु हो। हाम्रो चाहिँ मन के भन्छ भने धन आर्जन गरियो भने सबै काम हुन्छन्, धर्म अर्थ काम मोक्ष सबै प्राप्त गरिन्छ धनबाट भन्ने हाम्रो एउटा अज्ञान हामीभित्र बसेको छ। र जति धन आउँछ उति नै धनसँगै विकारहरू पनि साथसाथमै आएका हुन्छन्। धन स्वयं विकारमय हुन्छ। किन? धन नश्वर वस्तु हो, जड वस्तु हो, मायाबाट बनेको हो। यो तीन प्रकारका गुणले बन्ने वस्तु हो। यो तीन प्रकारका गुणमा आवेष्टित भएको, तीन प्रकारका गुणले बन्ने, सत्व रज तम र प्रकृतिको विक्षोभबाट बन्ने माया हो धन भनेको। माया त नश्वर हो। माया ईश्वर प्राप्तिका निमित्त बाधक पनि हो, पर्दा पनि हो। ईश्वरलाई चिन्न जान्न नदिने एउटा पर्दा पनि हो माया। त मायाबाट बनेको यस धनमा आसक्ति राख्नु भनेको मायामा आसक्ति राख्नु। जबसम्म चित्त मायामा आसक्ति बनिरहन्छ तबसम्म ईश्वरलाई उसले चिन्न सक्दैन, जान्न सक्दैन। जसरी मनुष्यको जन्मिने बित्तिकै उसको मृत्यु उसको सहज हो। मनुष्यको जन्म साथसाथै मृत्यु उसको गुण हो, स्वभाव हो, सहज हो। त्यस्तै प्रकारले धनका पनि सहज अवगुणहरू हुन्छन्। धनका 15वटा सहज अवगुणहरू छन्, एउटा दुईटा मात्र होइन। धनका सहज अवगुण भनेका चाहिँ के के भने स्तेयम हिंसा नृतम दम्भ काम क्रोध स्मयो मद भेदो वैरम विश्वास संस्पर्धा व्यसनानि च। यी 15वटा धनका दुर्गुणहरू, धनका व्यसनहरू, यी 15वटा दोषहरू लिएर धन आएको हुन्छ र जसको चित्त धनमा आसक्ति भएको हुन्छ त्यो भित्र सहज यी 15वटा अवगुणहरू भरिन्छन्। एउटै अवगुण रहेसम्म पनि भगवानले त्यस आत्मालाई स्वीकार गर्नुहुन्न भने 15-15वटा अवगुणले भरिएको धनमा आसक्त भएको मन परमात्मामा कहिले जान सक्दैन। त्यसैले बन्धनको कारण धन। बडा सुन्दर एउटा दृष्टान्त आउँछ कि धनले कहिले पनि मुक्त हुन दिन सक्दैन। धनले लोभ जन्माउँछ, धनले ईर्ष्या जन्माउँछ, धनले चोरी जन्माउँछ। ठग, छल, छद्म, चोरी, मद, अहंकार, यी सबै धनले जन्माउने दुर्गुणहरू। त्यसैले धनमा आसक्ति राख्यो भने यी दुर्गुणहरू स्वतः हुन्छन्। यी दुर्गुणबाट मनुष्य बच्न सक्दैन। सबैभन्दा पहिला मनलाई यति बलियो बनाएर धनबाट वितृष्णा गराउनु पर्यो मुमुक्षुहरूका लागि। संसार बन्धनमा बाँधिएर धनै मात्र श्रेय हो भनेर सोच्नेहरूका लागि त श्रीमद् भागवत विषय वस्तु नै होइन। तर श्रीमद् भागवतलाई चाहिँ मोक्षको विषय हो भनेर मनन गर्नेहरूका निमित्त चाहिँ यो बाधाका वस्तु हुन्, मुमुक्षुहरूका लागि बाधाका वस्तु हुन्। मुमुक्षुहरूले यी मिथ्या पदार्थमा आसक्ति राख्नु भएन। जुन पदार्थबाट दोष जन्मिन्छ त्यो पदार्थमा आसक्ति राख्नु भएन। जो स्वतःसिद्ध निर्दोष छ, निर्विकार छ, त्यसको चिन्तन गर्ने। निर्विकारको चिन्तन गर्यो भने आफूभित्र भएका विकारहरू पनि स्वतः नष्ट भएर निर्विकार भावको उदय हुन्छ। विकारयुक्त वस्तुको चिन्तन गरियो भनेदेखि विकार सहज अझै बढेर जान्छ। निर्विकार भन्ने वस्तु त यो संसारमा एउटा परमात्मा मात्र छ। परमात्मा भन्दा अर्को निर्विकार वस्तु छँदै छैन। त्यसैले सदैव मुमुक्षुहरूले मुक्तिको कामना गर्ने, श्रीमद् भागवत पनि परम श्रेय हो। श्रीमद् भागवत मात्र एउटा आत्मकल्याणको परम साधन हो। मुमुक्षुहरूका निमित्त यो एउटा परम सुलभ मार्ग हो भन्नेहरूले चाहिँ नित्य निर्विकार परमात्माको चिन्तन गर्नु पर्यो मोक्ष चाहनेहरूले। अन्त श्रीमद् भागवत नै मोक्षको विषय हो भनेदेखि यहाँ मोक्ष नचाहने भन्ने त कुरै आउँदैन। पितृ उद्धारका निमित्त, आत्मा उद्धारका निमित्त आयोजन गरिन्छ। यसको मतलब आत्माको मुक्तिका लागि कामना गरिन्छ। श्रीमद् भागवत आद्योपान्त मुक्ति र मोक्षको कुरा गर्छ। श्रीमद् भागवत मोक्षका निमित्त शरणागतको कुरा गर्छ भने श्रीमद् भागवतलाई वास्तवमा जीवनको सार मान्ने हो भने यी वस्तुबाट टाढा हुनु पर्यो अनि निर्विकार परमात्माको नित्य चिन्तन गर्नु पर्यो। जबसम्म मनमा सांसारिक वस्तुको सङ्ग्रहको विचार बनिरहन्छ, चिन्ता बनिरहन्छ, चिन्तन बनिरहन्छ, तबसम्म ज्ञानको उदय हुँदैन। ज्ञान र वैराग्य प्राप्तिका निमित्त बाधा हुने सबै दोषहरू बाधा हुन्। त्यसमा पनि सबैभन्दा ठुलो बाधा धन हो। धनासक्त भावमा ज्ञानको कहिले उदय हुन सक्दैन, वैराग्यको उदय हुन सक्दैन। ज्ञान र वैराग्यको उदय नभएसम्म भक्ति भन्ने वस्तु जन्मिन्न। भक्ति आउनु पर्यो भगवानका आश्रयमा, भगवानका शरणागतिमा, भगवानका चरणमा, भगवानका कृपामा प्रेमको उदय हुनु पर्यो। प्रेमको उदय हुनका निमित्त ज्ञान हुन पनि आवश्यकता छ। बिना ज्ञान प्रेमको उदय हुँदैन। सबैभन्दा पहिला ज्ञान हुन आवश्यकता छ। धनले ज्ञान हुन दिँदैन। एउटा सुन्दर प्रसङ्ग आउँछ एउटा तितिक्षु ब्राह्मणको। उज्जैन नगरमा एकजना ब्राह्मण थिए। तर यो ब्राह्मणको मन धनमा गाडिएको। उनले रात दिन नभनिकन मेहनत गरेर, श्रम गरेर धनार्जनलाई नै आफ्नो सबैभन्दा ठुलो पुरुषार्थ सम्झे। धन कमाए पनि मेहनत गरेर, दुःख गरेर खुब धन कमाए। यक्षहरूका भाँति, कुबेरका भाँति धन कमाए, यति धन कमाए। तर त्यो धनले के गर्यो भने धनले ज्ञानको उदय हुन दिएन। जब धन आयो जीवनमा, प्रशस्त धन आयो, धनाढ्य पनि भए, त्यो धनाढ्य भइसकेपछि आफूले त्यो धन सङ्ग्रह गर्दाखेरि खर्चेको समय, आफूले खर्चेको दुःखको याद आउँछ। बार बार त्यही यादले पर्दा डाल्न थाल्यो। ओहो, मैले यति दुःख गरेर, यति श्रम गरेर परिवारबाट टाढा टाढा रहेर कति खाई नप्याई नपिकन सङ्ग्रह गरेको धन यसलाई कसरी खर्च गर्ने? ओहो, म त यसलाई खर्च गर्दिनँ, यसमा मैले ठुलो योगदान दिएको छ, ठुलो मेहनत गरेको छ, धेरै श्रम दिएको छ, धेरै आयु पनि व्यतीत गरेको छ, समय पनि व्यतीत गरेको छ, यसलाई म सहजै अर्काको हातमा जान दिन्न भनेर यिनले कहिले यो धनको खर्च गरेन, सङ्ग्रह गरेर लोभले राखे। अब लोभले राख्यो, धनलाई अर्काले लगिदिए लागि चोर लागि भन्ने भय बढ्दै गयो। अझै त्यसको सुरक्षामा अझै रात दिन उनको निन्द्रा पनि हराम भयो। न कहिले एक पैसा दान गरे, हो यति मेहनत गरेर कमाएको दान किन गर्ने? न आफ्नो शरीरले मागेको सुखका वस्तुहरू, राम्रा वस्त्र र राम्रो भोजनै गरे, न आफ्ना इष्टमित्रको आवश्यकतालाई नै त्यो धनले टार्यो, न आफ्नै पति पुत्रहरूलाई पनि खुसी पार्न सके। कन्जुस गरेर मुक्ति बाँधेर बडा लोभले आवश्यकता पर दिनु पर्यो भने बडा लोभले दिन्थे। त्यसरी धन सङ्ग्रह गरेका ब्राह्मण। अब ब्राह्मण शरीर पाएर पनि धनमा यस्तो आसक्ति उनको समय बित्दै गयो। अब यिनले धनको सदुपयोग गरिएन भनेदेखि पञ्चमहायज्ञ हुन्छन् जीवनमा गर्नुपर्ने गृहस्थले। पञ्च महायज्ञका माध्यमबाट धनको सदुपयोग गरिएन भने के हुन्छ भने ती पञ्चयज्ञ महायज्ञका भागी बन्ने दैविक शक्तिहरू हाम्रा शरीरबाट बिस्तारै बिस्तारै पलायन भएर जान्छन्। अब घरमा पालिएका वस्तुलाई खाना दिएन भने वस्तु त बाहिर जाने भए, भाग्ने भए। जहाँ चारो मिल्छ त्यहीँ त चराहरू आउँछन् नि, चारै नहुने ठाउँमा चरा कसरी आउँछन्? ती पञ्चमहायज्ञ रूपी कर्म गरिएन भने अनि ती पञ्चमहायज्ञका दैविक शक्तिहरू हुन् हाम्रा शरीरबाट बिस्तारै बिस्तारै पलायन हुँदै जान्छन्। अब पलायन भएपछि के हुन्छ भने श्रम गरेर कमाएको धनको रक्षा कसैले गर्दैन, त्यो रक्षा हुँदैन अनि तिनीहरूको पुण्य नष्ट भएर जान्छ। दैविक शक्ति हराउने बित्तिकै पुण्य नष्ट भएर जान्छ। पुण्य नष्ट हुने बित्तिकै अब त्यो आफूले कमाएको धनको सुरक्षा गर्नेवाला कोही हुँदैन, उसको प्रारब्ध कर्म प्रारब्ध कमजोर भएर जान्छ। दान पुण्यको आर्जन बेगर प्रारब्ध कमजोर हुँदै जान्छ। प्रारब्ध जति कमजोर हुँदै जान्छ उति यो जन्ममा कमाएको सम्पदा पनि उति नै हरण हुँदै जान्छ। समय यस्तो आयो त्यो ब्राह्मणका जीवनमा आफूले गरेको अकर्मण्यताका कारणले गर्दा यिनको बिस्तारै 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 धन क्षरण हुन लाग्यो, हराउन लाग्यो। कहीँ चोरले चोरेर लाग्यो, कहीँ फटाडाकाहरूले लुटे, कहीँ हरायो, कहीँ आफन्तले लुटे, अनि बचेकुचेको हो यसले त यति धन कमायो, सरकारलाई कुनै कर पनि दिएन भनेर सरकारी करहरूले पनि हरण गरेर लिएर गए। ऊ शून्यका शून्यमा परिणत भयो। बडा दुखी भयो, बडा सन्तप्त जीवन भयो। चिन्ता, रात दिन चिन्ताले सताउन लाग्यो, हो यतो श्रम गरेर कमाएको धन यसरी मेरो गयो। अब अर्को कुनै उपाय पनि थिएन। आयु पनि बिस्तारै बिस्तारै बढिसकेको थियो, फेरि पुरुषार्थ गरेर त्यो धन कमाउन सक्ने शक्ति पनि थिएन। रात दिन चिन्ताका कारणले गर्दा अनेक प्रकारका रोगहरूले शरीरलाई ग्रसित बनायो। अब आँट पनि हरायो। आँट हराइसकेपछि के भयो? अब धन क्षीण भएपछि एउटा मार्ग खुल्यो। अघि धन जन्जेल ज्ञानको उदय भएकै थिएन, धनका मोहले ज्ञानको उदय हुन दिएको थिएन। आज धन सकिएपछि यति ज्ञान भयो, असमर्थ भयो, अकर्मण्य भएपछि के भयो? ओहो, धन भएन त ठिकै भयो, भगवानले सायद मेरा कल्याणका लागि यो धन हरण गर्नुभयो होला। यो संसार यस्तै रहेछ, यहाँ आफ्नो भनेर सङ्ग्रह गर्नु हुँदो रहेनछ। आखिर जति सङ्ग्रह गरे पनि अर्काले लिएर जाँदो रहेछ, चोरले चोर्दो रहेछ, सरकारले लुट्दो रहेछ, फटाहरूले खाँदा रहेछन्, आफूले भोग गर्न पाइँदो रहेछ। यो संसारमा आएर यो धन सङ्ग्रह गर्नु मूर्खता रहेछ भन्ने ज्ञानको उदय भयो। बडा दुःख पाइसकेपछि, उपाय सारा उपाय हराइसकेपछि ज्ञानको उदय भयो र संसारबाट बिस्तारै बिस्तारै यिनलाई विरक्ति आउन थाल्यो। धनको कौडी छैन, थोपो छैन भने विरक्ति आयो। अघि धन छँदाखेरि आफ्नो परिवारको पोषण गरेन, पति पुत्र आदिलाई सुखी राखेन। अब धन नभएपछि त आफ्नै पत्नीले पनि कहाँ हेर्छिन् र पतिपुत्र आदिले पनि हेरेनन्। एक्लो भयो, एक्लो भयो, अब वैराग आयो, ओहो धन सङ्ग्रहमा जीवन बर्बाद पारे, अब बाँच्नु त पर्यो, के गरेर बाँच्ने? अनि यसले भिक्षाटन गरेर भिख मागेर खाने विचार बनाएर सन्यासीको जस्तो रूप बनाए अनि भिखारी बनेर घुम्न लाग्यो ब्राह्मण। भिखारी घुम्न लाग्यो। जति जति भिख माग्दाखेरि आफ्ना दिनहरू सम्झिन लाग्यो, हो म यति धनी थिएँ, यति धन थियो मसँग, यत्रो पुरुषार्थी थिएँ, आज म यसरी भिखारी बनेर दर दरमा भट्केर अर्काको आश गरेर बस्नु परेको छ। कति दुखी जीवन हुँदो रहेछ। हेर समयले कहाँबाट कहाँ पुर्याउँदो रहेछ। दिन दिन यसको ज्ञान बढ्दै गयो, जति भिख माग्दै गयो उति ज्ञान बढ्दै गयो, उति संसारबाट विरक्ति हुँदै गयो। संसारबाट विरक्ति भएपछि यो मनले त कहीँ त गएर ठोकिनु पर्यो। अघिसम्म हिजोसम्म यो मन धन सङ्ग्रहमा संसारका वस्तुमा ठोकिएको थियो। अब त्यही संसारका वस्तुले मिथ्या धनले धोका दिएपछि अब यो मनले आश्रय खोज्नु पर्यो। आश्रय खोज्दाखेरि परमात्माको कृपातिर यो मन पनि ढल्क्यो। भगवानले कृपा गर्नुभयो, हो त यो जीवनमा मैले जति मेहनत गरेर धन सङ्ग्रह गरेँ त्यति मेहनत गरेर ब्राह्मण शरीर पाएको थिएँ, भगवानले भजेको भए आज म कहाँ पुग्थेँ होला भन्ने भयो। अनि मन चाहिँ भगवानतिर लाग्यो। बिस्तारै बिस्तारै यसले अनेक प्रकारका दुःखहरू पाउन थाले। कसैले भन्न थाले, हेर हिजो कस्तो लोभी थियो, एक पैसा खर्च गरेन, कहीँ दान पुण्य गरेन, अर्कालाई दिन जान्दैन थियो, भिख माग्दाखेरि अर्कालाई भिख पनि दिँदैन थियो, आज आफै भिखारी बनेको छ भनेर भन्थे। अब सहन गर्नै पर्यो, प्रतिकार गर्ने शक्ति थिएन, सहन गर्न थाल्यो। त्यो सहन गर्दा गर्दै यस ब्राह्मणका मनमा मौन भाव जागेर आयो, मौन हुन थाल्यो। मान अपमानमा पनि मौन रहन थाल्यो। बोल्यो भने बोल्ने त ठाउँै थिएन, कर्म यति बिगारेको थियो कि तर्क गरेर जित्ने ठाउँै थिएन। यसले शुभ कर्म कहिले जीवनमा गरेकै थिएन, त्यसैले मौन हुन थाल्यो। जति मौनी हुन्छ व्यक्ति उति उसका अन्तःकरणहरू शुद्ध हुँदै जान्छन्। यो स्वतः सिद्ध स्वभाव हो। मौन हो, मौन धारण गरेर बोल्न छोडिदियो। जीवन निर्वाहका निमित्त याचक वृत्ति गरेर मागेर खान लाग्यो। अब मागेको देखेर अब नचिनेकाहरूले त दिन्थे, चिनेकाहरूले गाली गर्थे, हेर यो हृष्टपुष्ट छ, बलिष्ठ छ, मागेर खान्छ भन्छ। कसैले लात्ती भकुन्डो गर्थे, कसैले कुट्थे, कसैले पिट्थे, कसैले खाना पनि दिँदैन। अनि कसै कसैले त यो माग्छ गरेर खान सक्दैन भनेर उसको माग्ने भाँडो पनि खोसिदिन्थे, कसैले टेक्ने लौरो खोसेर हिँडिदिन्थे, कसैले लोभ्याएर ले ले भन्थे र बोलाएर फेरि दिँदैन थिए। बडा दुखी पार्थे। तर पनि उसले आफ्नो मौन तोडेन। अब त मौन नपढेपछि ओहो यो त ढोङ्गी हो, बोल्दैन, यसलाई लु बोलाउँ भनेर यी असाधु स्वभाव भएका गाउँलेहरूले यसलाई कसरी यो आफ्नो मौन तोड्छ, कसरी बोलाउने प्रयत्न गर्नका लागि अनेक प्रकारका यसलाई दुःखहरू दिन लागे। कसैले यसका लत्ता कपडा तानिदिने, कसैले लङ्गोटी तानिदिने, कसैले गाली गर्ने, कसैले धक्का लगाउने, कसैले खान लागेको चिज खोसेर फ्याँकिदिने, यस्ता यस्ता दुःखहरू दिन लागे। तथापि यसले यसको आफ्नो मौन भने यो ब्राह्मणले छोडेन। जति दुःख दिँदै गए उति ऊ बलियो हुँदै गयो, मौन उसको अझै बलियो भयो। यहाँसम्म गर्दै त यसले रिस गरोस्, क्रोध गरोस्, हामीलाई कुटोस् पिटोस् भनेर यो बोलोस् भनेर प्रयत्न गरेर कसैले त्यसका छेउमा गएर थु गरेर थुकिदिन्थे, कसैले अपान वायु छोडिदिन्थे, फोहोरी वायु छोडिदिन्थे, कसैले बसिरहेको ठाउँमा गएर पेसाब गरिदिन्थे, कुकुरले पेसाब गरे जस्तो। तैपनि यसले सहन गर्न सिक्यो, मौन रहेर सहन गर्न सिक्यो। यसले अत्यन्त सहन गर्यो, अत्यन्त सहन र आफ्नो यो सहनशीलताबाट, मौनताबाट भगवानको यस्तो कृपा भयो यसलाई, यसको भित्र भगवानले यसलाई ज्ञानको उदय गराइदिनु। अनि कहिलेकाहीँ एकान्तमा बसेर लडिरहेका, भोकै प्यासै लडिरहेका बेलामा कसैले आएर सोध्यो भनेदेखि, के हो ब्राह्मणदेव, तिमी त बडा धनी थियो त, कसरी दुःख पायो, दुःखको कारण को हो, कसले दुःख दियो तिमीलाई भनिदिँदाखेरि बडा मिठो स्वरमा भन्ने गर्थे, हेर बाबु, यो दुःखको कारण अरू कुनै कारण हुँदैन, यो दुःखको कारण मन मात्र हो। मनले मान्दा दुःख छ, मनले नमान्दा दुःख छ। कुनै देवताका प्रकोपले दुखी हुने होइन जीवात्मा, कुनै ग्रह गोचरका प्रकोपले दुखी हुने होइन, दुखी त मनले मात्र हुने रहेछ। मन मात्र दुःखको कारण हो। म धन छँदाखेरि यो मनले सुख खोज्थ्यो र त्यो धन नहुँदाखेरि मलाई जीवनमा कति अपमान पाएँ, कति अप्रिय वचन सुने, कसैले लात्ती हाने, कसैले वचन हाने, कसैले मेरा लत्ता कपडा खोसिदिए, कसैले मेरा शरीरमा मलमूत्र पनि त्यागिदिए, थुकिदिएसम्म। त्यतिखेर मेरो मन भट्किएको भए, मेरो मन दुखी भइरहेको भए मलाई ती आघातहरूले, ती पीडाहरूले, ती अपमानले म दुखी हुन्थेँ। तर मैले त्यसमा मनलाई भट्किन दिइनँ। दुख्दाखेरि म त पवित्र छु, म त आत्मा हुँ, आत्मासम्म त बाहिरको त्यो अरूले दिएको दुःख सुख र अरूले दिएका मान अपमान त पुग्दैन। म त स्थिर छु, नित्य छु, शुद्ध छु भने अब त्यो बाहिर शरीरमा भएका प्रकोपबाट म किन क्षोभित हुने, किन क्रोधित हुने, किन रिसाउने, किन म अनेक प्रकार प्रतिक्रियाहरू देखाउने? त्यसैले म शान्त छु। यो दुःखको सुखको कारण केवल मन मात्र हो, कुनै देवता होइनन्, कुनै मनुष्य होइन, कुनै ग्रह गोचर होइनन्, कुनै धन सम्पत्ति पनि होइन, केही होइन, केवल मन हो। मनले माने दुखी हुने हो, मनले माने सुखी। धनका परित्यागबाट जो सुख र ज्ञानको उदय भयो, यो तितिक्षु ब्राह्मणलाई अन्तिममा यसका ज्ञानले वैराग्य, संसारबाट वैराग्य उत्पन्न गरायो। शरीरबाट पनि मोह यसको भङ्ग भयो र संसारमा हुँदा हुँदै पनि धन त्यागिसकेपछि अनासक्त भावको उदय भयो। ऊ आफू संसारमा हुँदा हुँदै पनि संसारबाट मुक्त भएको अनुभव गर्न लाग्यो, अनुभव गर्न लाग्यो र एक दिन भगवानको कृपाले मोक्षलाई पनि प्राप्त गर्यो त्यो ब्राह्मणले। भन्नुको आशय यो हो कि जबसम्म चित्तमा संसारी वस्तुको सङ्ग्रहको भाव बनिरहन्छ तबसम्म ईश्वरको कृपा हुँदैन, ज्ञानको उदय हुँदैन। ज्ञानको उदयका निमित्त सबैभन्दा बाधा धनार्जनको अपेक्षा, धनार्जनको इच्छा जुन हो, यो सबैभन्दा ठुलो बाधा हो। संसारमा संसारी वस्तुसँग आसक्ति रहन होइन, प्रारब्धले पाएको वस्तुलाई त्यो भगवानको कृपा सम्झेर भोग्ने र त्यसमा आसक्ति नराख्ने, अनासक्त भावले रहने। पद्मपत्र मीमांसा, जसरी जलमा रहेको कमल जलबाट अलग भएर प्रसन्न चित्तले मुस्कुराएर फर्किरहेको हुन्छ, त्यस्तै यो दुःखरूपी संसारमा आएर प्रारब्धले पाएका सुख दुःखमा पनि यो सुख दुःखबाट क्षोभित नभइकन, त्यसबाट दुःखी नभइकन त्यो कमल जस्तै संसारबाट अलग भएर आत्मचिन्तन गरेर परमात्माको ध्यान गरेर प्रसन्न रहने बानी बसायो भने त्यो व्यक्ति सहज मुक्त हुन्छ। भागवतले यही ज्ञान दिन खोजेको छ। मुक्ति हुने एउटै मात्र श्रेय उपाय के? संसारमा अनासक्त भावले रहने। जय श्रीमन्नारायण।